सबैजनालाई नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई भर्बमा एकदमै महत्त्वपूर्ण कुरा है टे फर्मको बारेमा सिकाउन गएको छु। तपाईहरुलाई भिडियो मन परेमा like, comment, share and subscribe गर्न भने नबिर्सनुहोला। यो टे फर्म भनेको भर्बको लागि एकदमै महत्त्वपूर्ण कुरा हो है। तपाईहरुले यो टे फर्म जान्नु भएन भने धेरै कुराहरूमा पछि पर्न सक्नुहुन्छ, बुझ्नुहुने छैन। त्यसैले यसलाई कसरी हुन्छ पानी पार्ने कोसिस गर्नुहोला। खासमा यो टे फर्म भनेको किताबको लेसन सुरु भइसके पछाडि चौधौँ लेसनमा पढिन्छ भने मैले पढाउने सिस्टममा चाहिँ बेसिकमै पढ्ने भएकोले मैले तपाईहरुलाई यो भिडियो तयार गर्दैछु। यदि चौधौँ लेसन पुग्नुभएका साथीहरूले पनि हेर्दै हुनुहुन्छ भने कृपया एकदमै ध्यान दिएर हेर्नुहोला। ल त अब म भिडियोलाई सुरु गर्छु। तपाईहरुले यो डिस्प्लेमा देखिसक्नु भएको छ टे फर्म है, てけい। जापानी शब्दमा चाहिँ てけい भन्छ, हामीहरूले सिम्पल भाषामा भन्दा टे फर्म भनेर बुझ्दा पनि हुन्छ। यसको अर्थ गएर, खाएर, पिएर भन्ने हुने रहेछ भन्ने कुरा बुझ्नुहोला। जस्तै म पानी पिएर हैन, खाना खाएर, बिहान उठेर जस्ता कुराहरूमा चाहिँ यो एर भन्ने साउन्डमा लैजाने सिस्टम हो यो चाहिँ। यदि तपाईहरुले स्टुडेन्ट भिजामा एप्लाई गर्दै हुनुहुन्छ भने मास फर्मबाट टे फर्म बना भनेर पनि क्वेसनहरू सोधिरहेको पाइन्छ। त्यसैले एकदमै यसलाई ध्यान दिनु होला है त। ल अब हेरौँ, म तपाईहरुलाई वान बाई वान सिकाउँदै जान्छु, एकदमै टिपोट गरेर राख्नु होला। तपाईहरुले यहाँ देखिसक्नु भएको छ first group verb, second group verb र थर्ड ग्रुप भर्ब। यो भर्बहरूलाई टे फर्म बदल्ने तरिकाहरू सिकिहाल्यो। म तपाईहरुलाई थर्ड ग्रुपबाट सिकाउँछु। सबैभन्दा पहिला धेरैजना साथीहरूले मास फर्मबाट टे फर्ममा बदल्ने तरिका सिक्नु भएको छ होला, तर मेरो सिस्टममा भने अलिकति फरक छ। तपाईहरुले सुरुमा मात्रै ध्यान दिनुभयो भने पछाडि त एकदमै सजिलो हुन्छ। मैले तपाईहरुलाई जिरो मिनिङ यानि कि डिक्सनरी फर्म, यो चाहिँ डिक्सनरी फर्म भनेर चाहिँ लेसन 18 मा पढ्ने गरिन्छ, तर मैले चाहिँ यो कुराहरू बेसिकमै अध्ययन गराउने भएकोले एकदमै सजिलो हुन्छ है। म तपाईहरुलाई मास फर्मबाट पनि टे फर्ममा बदल्ने तरिका सिकाउँछु। त्योभन्दा पहिला डिक्सनरी फर्मबाट टे फर्ममा बदल्ने तरिका सिकाउँ है त। जस्तै थर्ड ग्रुप भर्बको अन्तिममा कुरु र सुरु आउँछ भनेर हामीले पढिसकेका छौँ है, अथवा किमास र सिमास भनेर पढ्नु भएको छ मास फर्ममा। सिगोटो सुरु काम गर्नु, बेन्क्यो सुरु भनेको अध्ययन गर्नु। अब यसलाई चाहिँ टे फर्ममा कसरी बदल्ने त हेरौँ है त। मैले तपाईहरुलाई यो डिस्प्लेमा देखाएको एउटा नोट छ, यो टिपोट गरेर अध्ययन गर्न सक्नुहुनेछ। जस्तै कुरुलाई टे फर्म बनाउन किते भनेर राख्नु पर्यो है त। कुरुलाई किते र सुरु भन्ने शब्दलाई चाहिँ सिते भनेर राख्नुपर्ने हुन्छ। कुरुलाई किते र सुरुलाई सिते। अब यसको अर्थ हुन्छ कुरु भनेको आउनु, किते भनेको एर भन्ने साउन्डमा गइसक्यो। यसको अर्थ हुन्छ आएर, सुरु भनेको गर्नु, सिते भनेको गरेर। तपाईहरुले देखिसक्नुभयो कुरुलाई किते र सुरुलाई सिते गर्नुपर्ने रहेछ थर्ड ग्रुप भर्बमा। त्यसपछि सिगोटो सुरु है त। सिगोटो सुरुलाई हेरौँ। सिगोटो सुरुलाई सिगोटो, यो सुरु भन्ने शब्दलाई यो ठाउँमा चाहिँ सिते गर्यौँ। जस्तै सुरुलाई सिते गरेको छ, अब हामीले पनि यो सुरुलाई सिते भनेर राख्ने हो त। यसको अर्थ हुन्छ काम गरेर, सिगोटो सिते। त्यस्तै जस्तो बेन्क्यौ सुरु, बेन्क्यौ यो सुरुलाई सिते भनेर राख्नुपर्ने हुन्छ। यसको अर्थ हुन्छ अध्ययन गरेर। तपाईहरुले एकदमै बुझ्नुभयो होला। सिगोटो सुरु, सिगोटो सिते, बेन्क्यौ सुरु, बेन्क्यौ सिते। अब तपाईहरुले यो सिगोटो भन्ने शब्दलाई चलाउने होइन, यसलाई जस्ताको तस्तै राख्ने, त्यसको पछाडि सुरु भन्ने शब्द छ, त्यही सुरुलाई चाहिँ सितेमा बदल्ने हो है त। बेन्क्यौ भनेको जस्ताको तस्तै छ, बेन्क्यौ सुरुलाई सिते गरे हो। यसरी चाहिँ ते फर्ममा लैजाने थर्ड ग्रुप भर्बलाई। अब म तपाईहरुलाई फेरि सेकेन्ड ग्रुप भर्बलाई कसरी टे फर्ममा लैजाने यसको बारेमा म एउटा यो डिस्प्लेमा नोट देखाइदिन्छु, तपाईहरुले टिपोट गर्नुहोला। जस्तै तपाईहरुले सेकेन्ड ग्रुप भर्ब चिन्ने तरिकाहरू थाहा छैन भने भिडियोको डिस्क्रिप्सनमा छ, मेरो सजिलो तरिका छ, त्यो चाहिँ हेर्न नभुल्नुहोला। सेकेन्ड ग्रुप भर्बको अन्त्यमा रु आएको हुन्छ है त। रुको अघिल्लो अक्षरमा इ र ए भन्ने साउन्ड आउँछ भनेर हामीले सेकेन्ड ग्रुप भर्ब चिन्ने बेलामा सिकिसकेका छौँ। अब अहिले टे फर्म बनाउँदाखेरि शब्दको अन्तिमको रुलाई हटाइदिने र ते भन्ने शब्द राख्ने हो।
जस्तै ता बे, यो रुलाई फालेर हामीले ते भन्ने शब्द राख्ने है त, ताबेते। ओकिरु, ओ कि ते, रुलाई फालेर है। मिरु, मिते। उसेरु, ओ सी ए, रुलाई फाल्ने ते राख्ने, ओसी ए ते। अब तपाईँहरूले बुझिसक्नुभयो सेकेन्ड ग्रुप छ भने रुलाई फालेर ते राख्नुपर्ने रहेछ। यदि तपाईँहरू मास फर्मबाट सिक्नुहुन्छ भने मासलाई फालेर ते भन्ने राख्ने हो भन्ने कुरा ध्यान दिनु होला। मैले यसको बारेमा फेरि डिस्कस गर्नेछु। ताबेते भनेको खाएर, उकिरु उठ्नु, उठेर, मिरु हेर्नु, हेरेर है, उसिरु भनेको सिकाएर। अब तपाईँहरूले स्पष्टसँग बुझ्नुभयो होला सेकेन्ड ग्रुप भए पनि टे फर्ममा कसरी लैजाने त है। अन्तिमको रुलाई हटाएर ते थप्नु पर्ने रहेछ भनेर बुझ्नुहोला। यदि मासबाट जानुहुन्छ भने मासलाई हटाएर ते भन्ने राख्ने हो भन्ने कुरा पनि ख्याल गर्नुहोला। अब म तपाईँहरूलाई पहिलो ग्रुपको भर्बलाई टे फर्ममा कसरी लैजाने यसको बारेमा सिकाउँछु। ल हेर है त एउटा छोटो नोट। जस्तै शब्दको अन्तिममा उचुरु, मुनुबु, कुसुगु। मैले तपाईँहरूलाई भर्ब चिन्ने तरिकामा चाहिँ शब्दको अन्तिममा फर्स्ट ग्रुप छ भने उचुरु, मुनुबु, कुसुगु यो नौवटा शब्दहरू देखिन्छ भनेर भनेको छु। तपाईँहरूले यदि यो बुझ्नुभएको छैन भने भर्ब चिन्ने तरिकाहरू छ, भिडियोको डिस्क्रिप्सनमा गएर हेर्नुहोला। जस्तै उचुरु भन्ने शब्द आएको छ भने यसको ठाउँमा मतलब यसलाई हटाएर सानो चुटे राख्नु पर्यो भन्न खोजेको यसले हैन। त्यसपछि मुनुबु छ भने नडे भन्ने शब्द राख्नु पर्यो, कु छ भने इते राख्ने है त, सु छ भने सिते राख्ने र गु भन्ने शब्द आएको छ भने इदे गर्ने र एउटा इकु भन्ने शब्दलाई चाहिँ इते गर्ने। यदि तपाईँहरूले इकिमास भनेर बोल्नुहुन्छ नि, जहाँ मास फर्ममा इकिमास जान्छु भनेर, त्यो शब्दलाई चाहिँ यो गर्नुपर्ने छ इते, सानो चु र टे गर्नु पर्यो। यो कु आएको छ भने त यहाँ इते भन्ने सिस्टममा छ हैन, तर यो सिस्टम अनुसार नगएर सानो चुटे त यहाँनिर छ, त्यसैले यो इकु भन्ने शब्दलाई यो सिस्टमबाट जाने भएकोले यसलाई हामीले टे फर्मको रेगाई भनेर पनि भन्छौँ। यसलाई हामीले रेगाई भनेर चाहिँ नाम दिन सकिन्छ। रेगाई भनेको अपवाद हो है त, अपवाद। हेर्दा मिनिङ उस्तै तर अर्कोसँग गएर टाँसिने मिनिङहरूलाई चाहिँ अपवाद भनेर पनि भनिन्छ। मैले तपाईँहरूलाई यो भर्बको चिन्ने तरिकाहरूमा सिकाइसकेको छु। अब हेर यो सिस्टम अनुसार हामी गर्दै जाउँ है त। जस्तै आऊ भनेको भेट्नु, अब भेट्नुलाई भेटेर भन्ने सिस्टममा लैजानु पर्यो। कसरी लैजाने त? जस्तै यहाँनिर ऊ भन्ने शब्द छ, यो आऊ र खाऊ भन्ने शब्दमा है त। यहाँनिर ऊ छ भने सानो चु र टे राख्ने भनेको छ, आ भनेको जस्ताको जस्तै राख्ने, यो ऊको ठाउँमा सानो चु र टे। त्यसपछि यो मुनिको पनि खा, यो ऊ छ भने सानो चु टे राख्नुपर्छ है भन्न खोजेको छ यो नोटले है, बुझिसक्नुभयो। आउलाई आत्ते हैन, खाउलाई खात्ते। आऊ भनेको भेट्नु भन्ने शब्द छ, आत्ते भनेको भेटेर भन्ने अर्थ लाग्छ है। खाऊ किन्नु, यसलाई चाहिँ किनेर भन्ने अर्थ हुन्छ। आऊ भेट्नु, आत्ते भेटेर, खाऊ किन्नु, खात्ते भनेको किनेर। हामीहरूले यो सिस्टममा लैजाने हो। त्यसै जस्तो माचु, चु पनि यही छ, मा सानो चु र टे लगाउनु पर्यो है, चुको ठाउँमा सानो चु र टे, माते। चुकुरु, चुकु। शब्दको अन्तिमको मात्रै हेर्ने प्रयास गर्नु होला है त। तपाईँहरूले यसमा चाहिँ शब्दको पछाडिको अक्षर मात्रै ख्याल गर्ने, यो बिचको हेर्ने होइन, यो यसमा चाहिँ ख्याल गर्ने होइन है। यो जस्ताको जस्तै लेख्ने। रु भन्ने शब्द छ भने पनि यहीँ जाने, उ चु रु, यो तिनवटा शब्द आउँदाखेरि सानो चु र टे लेख्नै पर्यो, चुकुटे। अब तपाईँहरूले बुझिसक्नुभयो होला उचुरु भन्ने शब्द आएको छ भने सानो चु र टे लेख्ने भन्ने कुरा है त। अब त्यसै गरी मुनुबु, जस्तै नोमु छ, नोलाई जस्ताको जस्तै राख्ने, मु छ, मु भन्ने शब्द यहाँनिर छ भनेपछि नडे राख्नु पर्ने रहेछ है त, नो न टे। अब उच्चारण गर्दाखेरि नोन्दे, यसको अर्थ हुन्छ पिएर है त। यो बु, बु भन्ने शब्द पनि यहीँनिर छ हैन, यो न दे, यही नदे भन्ने शब्द चाहिँ यहाँनिर राखेको, यसलाई हटाएर है त। योन्डे भनेको बोलाएर, योबु भनेको बोलाउनु, बोलाएर। खाकु, खा जस्ताको जस्तै है त। कु भन्ने शब्द चाहिँ अब यहाँनिर छ, कु छ भने इते भन्ने राख भनेको छ यो सिस्टमले, इ ते, खा इते। त्यसै गरी इकुरे, यो इकुलाई हामीले रेगामा भनेर यहाँ नोटमा लेखिसकेका छौँ, इकुलाई इते गर्ने। अब इ जस्ताको जस्तै यो कुको ठाउँमा यो इते गर्न पर्ने हुन्थ्यो हैन, तर यो सिस्टमभन्दा बाहिर गएकोले यसलाई हामी सानो चुरो ते राख्ने, इते भनेको गएर भन्ने अर्थ दिन्छ। यसलाई हामी रेगामा लिन सक्छौँ टे फर्मको है त। त्यसपछि हानासु कुरा गर्नु, शब्दको अन्त्यमा त सु छ हैन, हाना सु छ भने यहाँनिर सिते भन्ने छ, तपाईले यहाँ देखिसक्नुहुन्छ सिते, हाना सिते, सु छ भने सिते गर्ने है। हाना सिते भनेको कुरा गरेर, यहाँ कुरा गर्नु छ कुरा गरेर। ओयोगु शब्दको अन्त्यमा गु भन्ने शब्द देखिन्छ, गु आयो भने इदे गर्ने, भनेपछि यहाँनिर ओ यो इ र दे लगाउनु पर्यो, इदे है। ओयो यो दुईटा ओयो आयो, गुको ठाउँमा इदे आयो, ओयो इदे, पौडी खेलेर। अब तपाईले मेन कुरा के थाहा पाउनु पर्यो भने यो सिस्टम थाहा पाउनु पर्यो, यो पहिलेको रूपलाई टे फर्ममा लैजाने तरिकाको बारेमा है त। उचुरु छ भने सानो चुते, मुनुबु छ भने नदे, कुलाई इते, सुलाई सिते र गु शब्दमा आयो भने इते गर्ने। एउटा यो इकु भन्नेलाई चाहिँ इते गर्ने भन्ने कुरा कन्सेप्टमा राख्नु पर्यो। यो राख्नुभयो भने अब टे फर्ममा टेन्सनै छैन तपाईलाई। अब तपाईले सायद बुझिसक्नुभयो होला, थर्ड ग्रुप भर्बमा चाहिँ कुरुलाई किते र सुरुलाई सिते गर्नुपर्ने रहेछ सर्टकटमा हैन। सेकेन्डमा चाहिँ रुलाई फालेर ते है। पहिलो ग्रुपमा चाहिँ उचुरु छ भने सानो चुते, मुनुबु भए नदे, कु छ भने इते, सु छ भने सिते र गु छ भने इदे गर्ने। एउटा इकु अथवा इकिमास भन्ने शब्दले चाहिँ इते भन्ने गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। अब तपाईले टे फर्म बुझिसक्नुभयो होला। यसमा लाग्ने कन्डिसनहरू छ है। चौथो लेसनबाट स्टार्ट हुन्छ, चौथो लेसनमा योमा जोड्यो भने के हुन्छ भन्ने कुराहरू छ। म तपाईहरुलाई लगत्तै टे फर्मको पछाडि के के लाग्छ भन्ने कुराहरू सिकाउँछु। यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ, ख्याल गर्नुहोला। आजलाई मेरो भिडियो यति नै। तपाईलाई के कस्तो लागिरहेको छ यो भिडियो हेर्दाखेरि कमेन्ट बक्समा भने कमेन्ट गर्न नबिर्सनुहोला, सब्सक्राइब पनि गरेर साथ दिनुहोला। ल त आजको भिडियोबाट छुटौँ, सायोनारा।